नमस्ते, सेवा हवा। आज म वाचिपा अर्थात् लोकल भालेको तितेमारी बनाउन लागिरहेको छु। आशा छ तपाईहरुलाई पनि मनपर्छ। वाचिपा बनाउन चाहिँ भाले अथवा पोथी मारेर पहिला यसको भुत्ला राम्रोसँग पोलेर मसिनो गरी धुल्याएर राख्नुपर्छ। त्यसपछि मासु मसिनो गरी टुक्रा पारेर पकाइन्छ र मासु पाक्न लागेपछि अघि पोलेर राखेको भुत्ला पनि मिसाएर पकाइन्छ। यो परिकार र स्वाद चाहिँ राई समुदायमा प्रख्यात रहेको छ। गाउँघरमा त झन् प्राय सबैकै घरमा खाने गरिन्छ। भाले चाहिँ बाहिर नै काटेर ल्याएको हुनाले यसको भुत्ला पोलेर चाहिँ देखाउन पाइनँ। यहाँ मैले 1 केजी मासु ससानो टुक्रा पारेर पकाउन लागिरहेको छु। स्वाद अनुसार बेसार, नुन, लसुन अदुवाको पेस्ट, रातो खुर्सानीको धुलो, धनियाँ र जिराको पाउडर, त्यसैगरी टमाटर र प्याज पनि राख्न सक्नुहुनेछ। कसै कसैलाई चाहिँ कुनै पनि मसाला नहाली तिते मात्रै हालेर पकाएको पनि मनपर्छ नि त, अधिकांशले त्यसै पनि गर्नुहुन्छ र कसै कसैले चाहिँ सुरुमै मासु र तिते हालेर मोलेर पनि पकाउने गर्नुहुन्छ र कसैले चाहिँ यसलाई चामलसित मिसाएर पकाएर पनि खाने गर्नुहुन्छ। यहाँ मैले चाहिँ तितेलाई अन्तिममा हालेर पकाएको छु। डिप फ्राई गरेको नै मिठो स्वाद आउने भएकोले मासु रातो रातो हुने बेलासम्म भुटेर मात्र अरू मसला मिसाउँदा राम्रो र स्वादिलो हुन्छ। मासुलाई राम्रोसँग पकाउनु पर्ने भएकोले म यसलाई चाम्रो रातो रातो नहुने बेलासम्म भुटिरहन्छु। मैले यसमा जाते र आन्द्रा पनि एड गरेँ। यो अरू मासुभन्दा छिटो पाक्ने भएकोले अलिक पछि राखेको हो। प्राय हामी चाहिँ खुट्टा, पखेटा, टाउको, घाँटी र जाते पनि यसमै मिलाएर पकाउने गर्छौँ। अब यसलाई पनि एकछिन भुटेर पाक्न दिने। यतिको पाकेपछि चाहिँ अब म यसमा लसुन र अदुवाको पेस्ट पनि राख्छु। लसुन अदुवाको पेस्ट अलिअलि पाकेपछि अब म यसमा मसिनो गरी काटेको प्याज पनि थप्छु। प्याजलाई अलिअलि चलाएपछि अब म यसमा काटेर राखेको टमाटर पनि थप्छु। त्यसो त टमाटर र प्याज एकैचोटि लगाएर पकाउँदा पनि भइहाल्छ। मासु राम्रोसँग पाकिसकेको हुनाले अब टमाटर र प्याज राम्रोसँग पाकिन्जेल गलिन्जेल यसलाई भुट्दै पकाइरहने। अब यसको मुख्य मसला अघि नै धुलो पारेर राखेको तिते हाल्दैछु। स्वाद अनुसार धेरै अथवा थोरै राख्न सक्नुहुनेछ। धेरै राख्नुभयो भने अलि तितो हुन्छ, थोरै राख्यो भने कम तितो हुन्छ। कसैलाई धेरै मनपर्छ, कसैलाई थोरै मनपर्छ। यसरी पकाएको वाचिपा चाहिँ धेरै मिठो हुन्छ। तपाईलाई पनि मन पर्न सक्छ। मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।